डुङ्गामा खोला तर्दा वा समुद्र तर्दा डुङ्गाको भर पर्नुपर्छ। आफ्नो जीवन डुङ्गाको कारणले नष्ट पनि हुन सक्छ र खोला पार खोला तर्नु पनि सक्छ, समुद्र तर्नु पनि सक्छ। यो हातमा डुङ्गा नावको हातमा छ कि उसले नाव कसरी लग्छ। त्यसरी नै व्यक्तिको जीवनमा कोही न कोही गुरु हुन्छ जसको हातमा हुन्छ कि आफ्नो शिष्यलाई कुन रूपमा बनाऊ, कुन रूपको दीक्षा दिउँ र उसको जीवनमा उन्नति होस्, प्रगति होस्, खुसी होस्, आनन्द होस्। त्यसर्थ आफ्नो जीवन यदि तपाईँ सुम्पिनुहुन्छ भने गुरुको कर्तव्य बन्छ कि र उहाँलाई गर्नु पनि हुन्छ कि आफ्नो शिष्यलाई पार गर्नुपर्ने, उहाँलाई मुक्ति र भविष्यमा जे पनि हुन्छ त्यसले आनन्दमय कोषमा गएर निरन्तर उसले पोषित गर्दै जीवनमा आनन्दमय बनिरहनु यो सौभाग्यको कुरा हो। जब जब संसारमा विकार उत्पन्न हुन्छ, एक प्रकारको समस्या उत्पन्न हुन्छ, जसरी अहिले युद्धको समस्या छ संसारमा, यो किन भइरहेको छ मान्छेले बुझ्नु आवश्यक छ, यसको कारण खोज्नुपर्छ, तब मात्र यो शान्त गर्नु सकिन्छ, अथवा यो कदापि शान्त हुँदैन। किनभने अहङ्कार हुन्छ मान्छेकोमा। जुन प्रकारले यदि तँलाई मैले विनाश गर्छु भनेर अहङ्कार कसैले पाल्छ भने अर्कोपट्टि पनि त्यसै प्रकारको अहङ्कार उत्पन्न हुन्छ स्वतः, किनभने सबैले चाहन्छ आफ्नो जीवन सुरक्षित राख्नु र त्यसमा कसैले खलल पुर्याउँछ भने त्यो असम्भवै निश्चय नै दुःख पाउँछ र आफैमा विनाश भएर जान्छ। त मैले यहाँ भन्नुको अर्थ यो हो छ कि जसले पनि आफ्नो जीवनलाई कसरी जिउँछु भनेर विचार गर्छ र विचार गर्दा उहाँले आफूलाई एक प्रकारको बोध हुन्छ कि मेरो जीवन त यस्ता नरक जीवन जिउनको लागि होइन, आनन्दमय भएर आनन्दमय कोषमा जीवन जिउने हो र अन्ततोगत्वा उसमा पूर्णता प्राप्त गर्ने हो। त उसले बोध भएपछि उसले त्यही अनुरूप क्रियाशील हुन्छ र त्यसमा प्रकृतिले पनि उसलाई पूर्ण सहयोग प्रदान गर्छ। प्रकृति भनेको उहाँको भित्रको अन्त चेतना हो। उस चेतनाले पनि उसले सहयोग गरिरहेको हुन्छ कि अगाडि बढ्नको लागि मद्दत पुर्याइरहेको हुन्छ र ऊ क्रियाशील भएर अगाडि बढिरहेको हुन्छ। त जीवन यसरी नै चल्छ। तपाईँले इच्छा गर्नुहोस्, त्यो इच्छा पूर्तिको लागि प्रकृति स्वयं उपस्थित हुन्छ, तपाईँलाई धक्का मार्छ, तिमी जाऊ अगाडि बढ, तिमी गर, म तिमीसँग छु। त यो रह्यो भौतिक शरीरसँग भौतिक जीवन जिउन त छँदैछ नि, अझ जिउनु पनि पर्छ। बिना भौतिक जीवनको आध्यात्मिक जीवनमा सफलता एक प्रकारको समय लाग्न सक्छ, किनभने त्यसबाट हामीले ज्ञान प्राप्त गर्ने हो, एउटा पाठ लिने हो भौतिक सुख सुविधाबाट।
र यो कुनै त्याग गर्ने आवश्यकता चिज पनि होइन, किनभने जीवन जिउनुमा सम्पूर्ण चिजको भोग गर्नको लागि प्रकृतिले हामीलाई दिएको छ। यसलाई म कसरी भोग गरिरहेको छु मात्र त्यसमा भर पर्दछ। तर भोग गर्नुहोस् आनन्दित भएर, र यो नबिर्सनुहोस् कि यो जीवनमा मेरो लागि के को रूपमा आवश्यकता छ। प्रकृति स्वयंले तपाईँलाई दिइरहेछ भने तपाईँले उसलाई उपभोग गर्नुहोस्, प्रेमले उपभोग गर्नुहोस्, खुलेर उपभोग गर्नुहोस्। अथवा विभिन्न प्रकारका सुख सुविधा छ। वैज्ञानिक युगमा तपाईँलाई विज्ञानको द्वारा बनेको जति पनि सुख साधनका वस्तुहरू छन् त्यसको उपभोग गर्नुहोस्, मजाले हेर्नुहोस्। तर जीवनमा अर्को पनि रूप छ जसले तपाईँले मात्र और त्यही मात्र एक प्रकृतिको शक्ति हो जसले तपाईँलाई सम्पूर्ण विकारबाट, सम्पूर्ण दोषबाट, समस्त लोभ लालच कर्महरूबाट मुक्त गरेर तपाईँलाई एउटा यस्तो स्थानमा पुर्याउँछ जहाँ तपाईँ आवत जावतको बाटो रोकिहाल्छ। That means you are God totality. यस्तो जीवनको पथ हुनुपर्छ। यो पथमा जहिले पनि सुख सुविधा त हुन्छ, तर काँटा पनि हुन्छ, अभाव पनि हुन्छ, दुःख पनि हुन्छ। सम्पूर्ण हो, यो जीवनको पाठ हो। यो जीवनको पाठमा आफूलाई लैजाने हो, क्रियाशील हुँदै सबै चिजले अँगाल्दै, र त्यो चिजले अँगाल्नुहोस् जसले तपाईँलाई त्यो क्षेत्रमा, त्यो एरियामा, त्यो ठाउँमा पुग्नको लागि मद्दत पुर्याउँछ र त्यो सबै विकारलाई नाश गर्दै जानुहोस्। त्यो नाश गर्नेको तरिका मात्र एउटा छ, ध्यानको माध्यमबाट। तपाईँ ध्यान बस्नुहोस्, भित्र हेर्नुहोस् र सम्पूर्ण विकारलाई नाश गर्ने प्रयास गर्नुहोस्। चाहे शारीरिक दोष होस् अथवा मानसिक दोष हो, सबै प्रकारको विकारलाई हटाउनुहोस् र अन्तमा तपाईँ आफूलाई शुद्ध पवित्र चैतन्यको रूपमा हेर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ। आफूले आफूलाई हेर्दा अचम्भित मान्न सक्नुहुन्छ। यही हो प्रकृतिको खेल, जीवनको खेल। निश्चय नै लाभ हानि त हुन्छ, तर राम्रो गर्नुभयो भने अन्तत राम्रो नै हुन्छ। खुस रहनुहोस्।